हबकुकको पुस्तक अध्याय 3। हबकुकको प्रार्थना। सिकी अनोत रागमा हबकुक अगमवक्ताको प्रार्थना। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमाथि नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमाथि जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाक्यो र पृथ्वी उहाँको प्रशंसाले भरियो। उहाँको गौरव सूर्योदय झैं थियो। उहाँको हातबाट किरणहरू चम्की निस्के, जहाँ उहाँको शक्ति लुकेको थियो। उहाँको अघि रूढी फैलिँदै गयो, महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनुभयो। उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे। सनातनका पर्वतहरू टुक्रा टुक्रा भए। ती पुराना डाँडाहरू मूर्छा खाएर लडे। उहाँका चाल अनन्त हुन्छन्। मैले कुशनका पालहरूलाई दुःखमा र मिधानका वासस्थानहरू शोकमा परेका देखे। के तपाईँको क्रोध नदीहरूका विरुद्धमा थियो? हे परमप्रभु, के तपाईँको रिस खोलाहरूका विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो। तपाईँले धेरै काँडहरू ल्याउनु भनी भन्नुभयो। तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो। पर्वतहरू तपाईँलाई देखेर मडारिए। मुसलधारे पानी छेउबाट बगेर गयो। समुद्र गर्ज्यो र आफ्ना छाल उठायो। तपाईँका उडिरहेका काँडहरूको चमकले र तपाईँको चम्कने भालाको चमकले गर्दा सूर्य र चन्द्र आकाशमा टक्क अडिए। क्रोधमा तपाईँ पृथ्वीमा हिँड्नुभयो। रिसमा तपाईँले जाति जातिहरूलाई दाई गर्नुभयो। आफ्नो प्रजाको उद्धारको लागि, आफ्नो अभिषिक्त जनलाई बचाउनका निम्ति तपाईँ निस्कनुभयो। दुष्टताका देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो। त्यसलाई टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। जब लुकिरहेका दुखितहरूलाई निलौला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधी झैं हामीलाई तित्तर बित्तर पार्नलाई आए, तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेड्नुभयो। तपाईँले ठूला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्ना घोडाहरूले कुल्चनुभयो। मैले सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरा ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मक्किए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खिरहनेछु। चाहे अन्जीरका रूखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रूखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई वस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैं पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। संगीत निर्देशकको निम्ति मेरा तार वाद्यहरूमा बजाइने राग।